समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
सुन चाँदी पसलबाट चाहिँ ठुलो परिणाममा चोरी भएको थियो सुन चाँदी। अनि त्यो सुन चाँदी चोरी भएपछि त्यो इन्फर्मेसन हामी कहाँ पनि आएको थियो कि यसरी चोरी भएको छ भनेर। अनि त्यसको लागि हामीले आफ्नो यहाँको प्रहरी परिचालन, स्पेसली सिभिल सादा पोसाकमा हाम्रो प्रहरी परिचालन गरेका थियौँ। त्यही क्रममा चाहिँ यो वर्ष 23को चिरञ्जीवी पुन, जो घर चाहिँ म्याग्दी हो पहिले, अहिले चाहिँ पोखरा टुँडिखेल स्थित राष्ट्रिय उच्च माविमा पर्छ। योसँग चाहिँ यो सामानसहित सुन हामीले चाहिँ सुन चाँदी अन्दाजी 93 तोला विभिन्न तयारी गरगहना र 57 तोला चाँदी पक्राउ गऱ्यौँ। पक्राउ गरेपछि र एउटा ल्यापटप र यसपछि योसँग संलग्न यो घटनामा 3 जना रहेछन्, जो दुईजना चाहिँ अहिले काठमाडौँमा पक्राउ परिसकेका छन्। एउटा दिलबहादुर पुन, दिलीप पुन भन्ने दिलबहादुर पुन, उसको घर पनि म्याग्दी हो, र अर्को उमेश तामाङ, यो चाहिँ नुवाकोट महाकाली गाविसको मान्छे हो। यिनीहरू पक्राउ परिसकेका छन्। यो दुईजना चाहिँ यो जुन काठमाडौँ पक्राउ परेका दुईजना चाहिँ यसभन्दा अगाडि पनि 2 वर्ष म्याग्दी कारागारमा चाहिँ डाँका मुद्दा चोरीमा चाहिँ परेर अनि 4-5 महिना अगाडि जेलबाट छुटेका हुन्। र यिनीहरूको यो पछि यिनीहरूको योजना चाहिँ यो सुनहरू बेच बिक्री वितरण गरिसकेपछि यहीँ पोखराको 3टा पसलहरू यिनीहरूले रेकी गरिसकेका रहेछ चोरी गर्ने भनेर। न्यु रोड स्थित कामना ज्वेलर्स र न्यु बेगनास ताल सुनचाँदी पसल र सागर ज्वेलर्समा चाहिँ यिनले क्रमशः गर्ने भन्ने यिनीहरूको योजना चाहिँ बनेको थियो। अरू बाँकी अनुसन्धान काम चाहिँ भइरहेछ।